नमस्कार, संसार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। बिहिबार संसद विघटनको मुद्दामाथि बहसका क्रममा रिट निवेदकका वकिलले संसद विघटन सदर गरेको राजपत्रमा प्रकाशित नभएको भन्दै प्रश्न उठाएपछि इजलासले सूचना आज पेश गर्नुभएको थियो। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलीले बारा जिल्लाको निजगढमा निर्माण गरिने लागेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा वन तथा वातावरण मन्त्रालयबाट कुनै अवरोध नहुने बताउनु भएको छ। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरुद्धमा परेको रिटमा सुनवाई सकिएको छैन। संसद बिउतिन सक्ने धेरै आधारहरू छन्, तर हुम्लामा भने मध्यावधि निर्वाचनको चहल पहल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किनबेचको खेल पुनः हुन थालेको जनाउँदै त्यसैले आफू प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचन जान लागेको बताएका छन्। स्वर्गद्वारी नगरपालिका भिङ्ग्री प्युठानमा कार्यरत प्रशासन तथा योजना अधिकृत पूरन चन्द्र आचार्यमाथि हातपात भएको भन्दै कामकाज ठप्प पारिएको छ। आफूमाथि हातपात गरेको अधिकृत आचार्यले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले राजधानीमा शक्ति प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध विभिन्न खाली सङ्घर्षका कार्यक्रम गर्दै आएको यो पक्षले अहिले काठमाडौँका विभिन्न 9 ठाउँबाट जुलुस निकालेको छ। वीरगञ्ज 25 स्थित श्रीस्या सुखा बन्दरगाह भन्सारका प्रमुख भन्सार अधिकृत डाक्टर लालबहादुर खत्रीमाथि कर्मचारीहरूले दुर्व्यवहार गरेका छन्। यस विषयमा प्रमुख भन्सार अधिकृत खत्रीले कार्यालयलाई राम्रो बनाउनु पर्ने उपदेश सिकाउँदा आफूले दुर्व्यवहार खेप्नु परेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरुद्धमा गर्न थालेको प्रदर्शनका कारण काठमाडौँ ट्राफिक अस्तव्यस्त भएको छ। रत्न पार्क र भ्रिकुटी मण्डप क्षेत्रमा सवारी साधनको प्रवेश रोकिएपछि ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको हो। हाम्रो देश नेपाललाई विश्वभरिमा जल सम्पदाको दोस्रो धनी देश मानिन्छ। यहाँ हजारौं खोला, नाला, नदी, ताल तथा अन्य मनमोहित झरनाहरू अव्यवस्थित छन्। गुगलले अस्ट्रेलियाबाट आफ्नो सर्च इन्जिनको सेवा हटाउने चेतावनी दिएको छ। अस्ट्रेलियाले आफ्ना समाचार प्रकाशकहरूलाई आम्दानीको केही हिस्सा दिनुपर्ने अडान राखेसँगै गुगलले यस्तो चेतावनी दिएको हो। इराकको राजधानी बगदादमा बिहिबार भएको आत्मघाती हमलामा 7 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्, जसमा 25 जना भन्दा धेरै मानिस घाइते भएको बताइएको छ। 9 नम्बरमा ब्याटिङ गरेका विवेक यादवले अर्धशतक प्रहार गरेपछि प्रधानमन्त्री पीएम कप राष्ट्रिय क्रिकेटमा प्रदेश 2ले बागमती प्रदेशलाई 180 रनको लक्ष्य दिएको छ। सिराहा गोलबजार नगरपालिका 3 गागन खोलाबाट लागु औषध 34 बोतल डाइलेक्स डिसी, 45 एम्पोल डाइजोपाम, 45 पिस नोफिन, 45 पिस फेनरागन, 48 पिस स्प्यास्मोप्रोकिसरन र 1497 ट्याब्लेट नाइट्रोभेट सहित 2 जनालाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको। नेपाल कम्युनिस्ट पार्टीको झण्डा बोकेर सवारी साधनमा यात्रा गरिएकाहरूलाई रोकिएका छन्। प्रहरीले रिङ रोड छिर्ने नाकाहरूमा नेकपाको झण्डा बोक्नेहरूलाई रोकेको हो। शिकार खेल्ने क्रममा पाल्पाको रिब्दीकोट गाउँपालिका 8 दानसिंह डाँडाको चिलाउने पानी सामुदायिक वनमा भरुवा बन्दुक पड्कदा 13 वर्षीय लक्ष्मण छहरीको मृत्यु भएको छ। मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।